गाइज अहिले चाहिँ हामी बाइक लिन आएको थियौँ, केटाहरू चाहिँ त्यो ब्याङ्कदेखि पैसा निकाल्न गएको छ क्या अरे होइन। एकछिनपछि आएपछि यो ब्ल्याक क्याटमा जाने कि अरू ठाउँ जाने, आधीभन्दा बढी चाहिँ पैसा लगेर कति हजार लगेर गएको रे?
45।
45,000 लगेर गइगयो होइन। कतातिर अब कति ब्याङ्कमा अब केटाहरूले स्यालेरी दरो पाएछ क्या, मामार यो भर्खर भर्खर बनेको है लाउरे, अनि त्यो भएर पार्टी खाइदिउँ न त भनेर बोलाएको थियो केटाहरूले। ठिकै हो। गाइज हो यहाँ मामे अनि साथीले चाहिँ लाउरे बनेको पार्टी दिन लाग्छन् क्या अरे, पैसा झिकिरहेको छ, 1 लाख रुपियाँ झिक ल। नाउँ है जङ्गे जेठानले खै आफ्नो गर्लफ्रेन्डको लागि, गर्लफ्रेन्ड बनाएछन् कि नै, तिनको लागि केही किन्न गएको छन्। हाम्रो यहाँ बसेका छन् होइन। लिम्बू के छ, अटो चाहिँ ड्राइभर बन्ने अब पैसा मामामा जेठान अब बे गर्ने सिधै मान्छेलाई माग्न जाने हो कि नै? ए अब अर्को ब्याङ्कमा जान लाग्छौँ। गर्लफ्रेन्डको लागि हो हाँ जेठान, गर्लफ्रेन्डको लागि हो। ए मान्छेको लागि यस्तो माया, यति पनि माया नगर न यार। ओइ
यस्तो चाइनिज चिज खानुहुन्न मैले।
ओइ 1100को सेकुवा हेर न के ख्याल छ, सेकुवा सेकुवा गरेर आएको थियो त। ठिक छ। अब यिनी दुईटा लाउरेल चाहिँ डिस्कस गरिरहेको छन् किनभने पे यिनीहरूले पनि गर्ने हो। ओइ लिम्बू तैँले अर्डर गर्दैन घ्याच यो अन्डा ढ्याप्लीमा छ।
यहाँ खै
दाउरा दारू भनेर लेखेर आयो जस्तो आज रात यार मलाई त।
ड्रिङ्कहरू यता छ है। यो चाहिँ के हो, बफ आइटम रे, पोर्क आइटम रे।
अब त्यति चाउमिन मगाएकै भइहाल्छ, पेट पनि भरिने भइहाल्छ क्या। ओके हेर त चाउमिन छैन यहाँ।
चाउमिन पनि छैन त। ए यहाँ छ।
ल हेर भयो भयो होला सायद, अर्डर गर्न छिटो। ल हेर हुक्का बल्ल आयो। ठिक छ, अब यो आधा घन्टामा सक्छौँ क्या, त्यसपछि हेर्छौँ ल। राइट now होइन हाम्रो सेकुवा पसलमा छ। म केटाहरू चाहिँ आइरहन् पर हिँड्दै। अब त्यही हो है, अब तिनीहरू आएपछि खान्छौँ, सेकुवा पार्टी हुन्छ। यो घडेरी बिक्रीमा छ। यो घडेरी कति लाग्ला भट्टा, यति सानो डह्रो भन्ला कति भन्ला?
गर्नु लाग्यो।
अहिले त यतिको पनि डह्रो भन्छ नि,
बस पार्क छेउमा पऱ्यो झन् अहिले त।
यति नै।
कता कता मैले आन्टी मैले हुल हुल तलवटामा
लाउरेको पीडा यहाँ व्यक्त गरेर खाने अरू पनि
तिमी मुजी फेरि मान्छे त्यो नगर के भल।
बनाउ न, के हुन्न। जेठानले भोगेको दुःख हामीले सुनेर नि म त जाँदिनँ भन्ने भयो। केटी नि हुन्न मुजी, केटी कहाँ देखाएको छ, केटी हुन्न।
भए पनि पाइँदैन कि कुरा गर्न।
ओए पारस, यो त मुजी भागिन आन्छ होला कि मुजी जापानबाट मुजी।
अँ के अँ यसको हरकत देखेर चाहिँ मलाई त्यस्तो लाग्छ जापानदेखि भागेर आउनु सक्छ यो त।
कलेजमा केटीहरू कोही आउँदैन मुजी।
ठिक छ, अब सेकुवा आएपछि खान्छौँ ल गाइज।
अरे कलेजमा केटीहरू यस्तो राम्रोसँग मैले राम्रोसँग के भन्ने हो?
त्यहाँको सरकारले नै
ऊ मुजी त जापान गएर पनि फर्किन आन्छ होला के।
होइन कि
ल रामेको नाति चन्द्रे भाइ आयो स्कुटीमा यहाँ। अब त्यही हो, हाम्रो चाहिँ बसेका छन्। इन्भिजिबल
यो होला।
अँ होला सायद होइन, टिममा होला क्या।
ओए ओए आरोजीले नचलाइ मुजी भरे पोस्ट गरिदिन्छ।
हाई भनिदिउ न मेरो भ्लगमा। इन्चार्ज चाहिँ डक्टर है, महेन्द्र हस्पिटलको टप। आइज त चन्द्रे भाइ एउटा क्वेसन छ।
ओए आरोजीले नचला मार चिक्ने।
आज कपाल काटेको है।
भरे मुजी भाइरल होला फेरि मुजी, यसले होला हातपात गर्यो भनेर बलात्कार गर्ने कोसिस गर्यो।
ओए आन्डे न ओए चन्द्रे भाइलाई। अहिले चाहिँ पानी आएको छ है भर्खर होइन। आइज त यहाँ चन्द्रे भाइ काम छ त ल भन त चन्द्रे,
रिपोर्ट चाहियो भने महेन्द्र हस्पिटल।
साधु बनेपछि गाँजा खान पाइन्छ अरे के?
ओए चन्द्र, ओए के अरे चन्द्र, महेन्द्र हस्पिटलको कुनै रिपोर्ट चाहियो भने ए यो मुजीलाई सम्झिनु।
के हो कि यस्तो? चन्द्रे यिन डाक्टर हो नि इन्साइड त खत्रै माथि महेन्द्र हस्पिटलको कहाँदेखि इन्जेक्सन घुसाएर कहाँ निकालिदिन्छ साइडले।
ओए त्यो पेसेन्टलाई सुई लाउँदैन, नर्सहरूलाई सुई लाउँछ कि यिनले, यस्तो डक्टर।
ओए प्रेस खै, प्रेसले लिएर आइज भनेको होइन?
यसले एचआइभी लाग्छ कि थाहा पाउनु नसकेर लिएर आइज न। यो कसको?
कालो बिरामी भएको छ।
नवराजको। योलाई एचआइभी भएको छ नि थाहा पाउँछस् नै?
म हगेर हात धुँदिनँ भाइ, म चाहिँ जापान
ल ल जापानिज ल्याङ्ग्वेज भन्छ रामेको नानी भन्छ मुला।
यो त जापान जान लायकको छ।
अनि जापान त्यसै त गइहाल्छ, त्यसै इन्टरभ्यू बिना नि त भन् त।
लाइसेन्स यहाँको बनाएर पठाउ चलाउन जापान
त्यो लगभग पछाडिबाट चिया खाने सर होला कि।
त्यही पनि यहाँ अब नेपालीहरू भेटे मात्रै पछाडि बसाल्छ, जापानिज त अब सक्दैन। म खाएर ए म हगेर हात धुँदिनँ भन्नु पनि सक्दैन अब है।
अन्य
ल तँलाई म एउटा सजिलो सोध्छु, बुझ्छस् किन है?
ल ल भन्न।
म चाहिँ कहिले जापानिज क्लास गएको भए पो
के फर्सदमा
योले कोसिस गर्छ के ल भन्न।
म सोध्छु नि मुजी।
म होइन, तर एउटा सजिलो सोच
ल म
तिमी जापानिज पढ्छ नि, सुरु
मैले पढे, मैले एक महिना पनि भएको छैन।
मेरो आँखा बन्द
भयो नि।
अब तैँले पो पढाएछ, यसले पढाएर
भएपछि म अनि
कहाँ पढ्छ नि?
अनि मुजी एक महिना पनि भएको छैन मुजी, यसले
ती बाल विकास पढ्छ कि
जे भने पढ्नु
लेसन सुरु
बाल विकासमा।
पढाएछ तैँले, पढ्न त पढाएस।
भएकै छैन अझै।
म सोध्छु ल, फेरि अर्को सोध्छु छोड्नु।
त्यही पढ्यो नि
अँ के बच्चादेखि।
म आँखा
हामी पढाएको छैन कि यो सब लेसन सुरु भएको छैन रन्डी।
के गरिस् लौ भन्
अन्त कसरी जान लागेछ
अरू
त,
मुजी?
अरू
यस्तोले पनि जापान लगेर जान्छ माछ्ने।
खाए हगे मुजी बसे नाचे।
त्यस्तो मार्छु नि म हग्यो भनेर मुजी बाटोमा देखेर जाने गराइदिन्छ ल रन्डी।
ल ओए, ल ल ल ओए,
अब ल मान जापानमा टोइलेट आयो भने ल भन् त ल, मलाई गु आयो भने के भन्छस् ल मुजी? टोइलेट आयो भने त जानु पर्ला मुजी।
टोइलेट कहाँ छ, मलाई गु आयो म हग्ने छ कहाँ भन् त, भन्न जापानमा लुकाएर के भन्छ?
अनि ए भन् त मुजी, भन् त, भन् त।
यस्तो गरेर त हुँदैन त जापानमा त।
अनि यस्तो यस्तो या यस्तो यस्तो गरेर हुन्न क्या अरे?
त्यही त नि, त्यो म टोइलेट जान्छु भनेर केही भन्नु पर्दैन, त्यति म इए डिस्कसन चाहिँ भनिदिने, मुजी भएर जाने, मुजी जे गर्नु मन छ गरेर आउने रन्डी।
यसले कसम यो गाली दिएछ माने मैले।
कसको के सेक्ने भन्छ भनेर
के रे है
के तेरो मेरो के भन्यो?
त्यति म इए डिस्कसन चाहिँ सेन्से भनेको टिचर भयो।
ए तेरो मेरो के
फेरि मुजी पानी अलि आलास बाहिर
अब टिचरले बोल्छ देखाएर एक्सक्युज मी भनेर भन्न त, एक्सक्युज मी भनेर।
एक्सक्युज मी भनेको फेरि के अरे स्युमीमा सेन भन्ने, अनि पछि त्यति म इए डेस्का भन्ने सकियो गर्छु।
त्यो कुरा छोड्दैन,
यो टेस्का
त्यो हगेर हात धुन्न भन्ने अलिक भन्न
कुरा छोड्दैन जाँटा हगेर हात धुँदिनलाई भन्न जापानिजमा अनि मात्रै
डिफिकल्टी यस्तो परान्न मुजी।
यति गर्दै नि, यति गर्दै नि
ओए भोलि सरलाई सोध्दा आउँछ नि।
खाना खाँदा ओए, ओए,
हेलमेट निकाल्न जाँदा मुजी टाउको फोडिन्छ।
अति युज हुने भनेको वर्डहरू त्यही त हो नि। अब खाना खाने होटलमा गयो अरे, मलाई त्यो भात मासु दाल चाहियो भनेपछि के माग्छ भन् त? भात मासु दाल लु माग्छ
यस्तो भात मासु गर्छ
एक
होइन?
यस्तो भात मासु मासु युनो मासु।
या I eat मासु चामल राइस
होइन के त्यहाँ पनि नेपाली भेटिन्छ होला कि भात पकाउने ठाउँमा।
कसम
साथी मलाई दह्रो मासु दिउ ल भन्ला फेरि।
you're from America A Africa भनेर म स्योर खेदाउँछु यसलाई।
अँ
पानी पऱ्यो गाडी।
वाउ
जापानमा त हेर कान्छा, जाँडा हेर्दै आँखा टिलिक टिलिक टल्किन्छ, त अँधेरोमा जाँदा त्यहाँ लाइट गयो भने त तर्सिन्छ त्यहाँको जापानिज बाटोमा त कसम भनेको होइन, हो कि होइन भन्न?
यस नभन्न यार बिचरा।
म्याचिङ जाउन गरेर मुजी यहाँ आउने बेलामा गोरो बनाएर देखाउँछु, चिक्ने तब न गोरो बनाएर
लु
तर म
देखाउँछु रन्डी।
लु मा लु हेरौँ न।
नै गोरु भइदिएर फेरि
यहाँ एलिन कस्तो मेकअप लाउने मन गरेको छ क्या, मेकअप लाएर हुन्छ अब।
होइन मुजी होइन फेरि मासिने।
बिचराले पेले हान्नु।
ल यो चाहिँ हाम्रो घोराईको चाहिँ प्रसिद्ध मिडिया है, रुटिन अफ घोराई RONB।
ल
तर यसको ओनर हो कि को हो योमा गजेडी, यसलाई पशुपति खेदाउनु पर्छ है। अब हेर यसमा के हो यस्तोमा RONB को हालत मा त्यत्रो कति अब कति 1 लाख कति 1 करोड कि 1 मिलियन सब्सक्राइबर ए फलोवर्स पुग्नु लाग्छ मा RONB याद छैन?
यस्तो भएन नि,
त्यो त
हाम्रो साउट आउट दिनु छैन होइन।
अनि त्यही त यो के हो मा रुटिन बनाउँदा बनाउँदा यो त मैले काट्दै बिर्से जस्तो छ त। अनि के पालिस के यस्तो
ल कल काटी के छ आशिष साथी?
गजेडी
यो खै देखि कि छैन नि त क्यामेरामा यार। चिन्यौ मलाई कि चिनेनौ?
छ त हामीसँग
आशिषलाई चिनेन
तिमीले मलाई चिनेनौ निजु?
जाने खालको
ल साथी भोलि ओ जाजरकोटदेखि आएर यत्रो प्रगति हुँदो रहेछ त नि।
त्यही त घोराईको मिडिया खाइदियो महासालेले।
ए अनि
हेर त जाजरकोटेले, हामी चाहिँ के गर्नुमा नठोक न जाँट।
ए पेटभित्र होला खै
यी यहाँ छादियो यहाँ
या चण्डे भाइ या नरान बिचरा पानी झर्क्यो बड्डा लास्ट यार।
यस्तो च्यातेला रन्डी।
यहाँ कुकुर बसेको छ, यस्तै छ है गाइज हौ।
ल ओइ नास्ता खान त मुजी, नास्ता खान त मुजी।
ए अँ खोइ
ल अब लिम्बू पनि घर गयो, अब हामी पनि घर जाने हो। ठोकिस् भने रामेको ना तल ठोकिदिने हो मैले।
भनेर पछि आउँछ म लास्ट बस्न।
ल पहिला घुमा।
ल केटा अब हामी पनि घर जाने ल।
उनीहरू कहाँ जाने भने यार?
चण्डे भाइ तेरो स्कुटी गयो अब, आहा गयो।
लाइट बढिरहेको छ यहाँ।
यो चलान आन्न नि, थाहा मान्छेस् नै आन्न यो चलान।
हो ओए जाँदैन।
ओ यो चलान आन्न है, जाकिन्छ मुजी। नासुन आन्न यो चलान मुजी आन्न मुजी।
आउँछ कि आउँछ आउँछ कि आउँछ।
लोटान्छ मुजी ल हेरेस् त हस्पिटल पुग्लास् मुजी।
दामी लोटाउँछ
त मुजीले कस्तो थाहा भएछ मुजी चलान्छ भनेर?
मुजी। इन्डियामा तोर भट्किएको छ यो रन्डी।
अँ मुजी त्यो इन्डियामा खाली रोडमा भट्क्याएर योमा फरक छ नि मुजी, हो कि नै ल भनेर।
तब
अँ म त दिन्न, नराम्रो मानिस मुजी दिन्न म मुजी भाइ।
ट्राफिक बाबु हेर्छु। ट्राफिकमा चलाउनु चलाउनु पऱ्यो नि रन्डी, जस्तो पनि चलाइन्छ नि।
रामेको यी मुजी ए आम्बो यिनको गर्लफ्रेन्डले गफ दिइरहन्, गफ नदेऊ के मलाई।
लामो।
यस्तो कपाल बनाएर के कहाँ जाने हो तिमी?
काम गर्दा
क्याप पनि छ।
पुरानो क्याब
आम्बो माडाइन क्याप पनि अझ या। तिम्रो बिहे भयो कि भने सुनेको थियौँ हामी सबैले, धीरजहरूले पनि समातेर तिम्रै पार्टी हान्नु पठाउने भनेर खोजिरहन् केटाहरूले।
धीरजसँग हिजो त भर्खर भेटेँ कमलेशसँग।
हो के भन्थ्यो? बे भयो तिम्रो भन्ने सोध्या त होला नि पक्कै।
सोध्या होइन, त्यो उसको आफ्नो कसको उमा ढलाइ थियो अरे, त्यो पार्टी खान गएको थियो अरे।
ओ यत्रो बुट लगाएर आम्बो सकिन्न टेन्सनमा सक्छ त्यसले।
हाम्रो भोलि स्कुल गर्दा तिम्रो ऊ भइगयो, धन्दा चौपट भइगयो।
अहिले ठप्प भएछ।
त्यो पैसा दिएन नि।
पैसाको कुरा अझै भएको छैन,
महिनै पुगेको थिएन होला कि नि।
महिना पुगिसक्यो।
महिना नपुगे पनि दिनको त दिनु पर्ने नि त हो।
माग्न मुजी डिजे भाइको भागेको छ त भट्टा होइन, तुलसीपुर भागेर कहाँ गयो कहाँ गयो मुजी। ल पर्सन्ते मिलेर राम्रो लाग्यो, भेटौँला अब बर्थडेमा तिमी बिजी भयो धेरै,
ल ल, बर्थडेमा म एक दिन छुट्टी लिएर आउँछु।
छुट्टी लियो नि त होइन। को आमा डाइना तिम्रो भाइ त तिमीभन्दा डेन्जर सुत्ने रहेछ त हौ।
छुट्टी छुट्टी।
जाम जाम भयो सुटिया मान्छे चलाउनु। ल गाइजु भेट बस फाइनली पर्चन्तेसँग। डाइनो पर्चन्ते त यस्तो गाडीमा हिँड्छ नि त यार। या हामीहरू त अन्य अफिस यस्तो ठोकेर है।
अफिस जान लाग्छ अब।
अब पर्चन्ते गाडीबाट जान्छन्, हाम्रो यो सानो साइकलबाट उतातिर जाने होइन। ल पर्चन्ते राम्रोसित गयो ल, गाडी राइड सेफ। ल म चाहिँ राम्रोसित ल गएँ।
ल
आम्बोमा डाइनो ल 18 गते तिम्रो गाडी लगेर जानुपर्छ।
18 गते।
ल ल ल ल ल ल ठिक छ डिस। ल अब घर जाने। ल गाइजु अब चाहिँ घरतिर लाग्न आँटेको, यो चाहिँ कच्ची रोडदेखि जान आँटेको। अहिले चाहिँ धेरै मान्छेहरू थियो कि, अनि तिनीहरू केटाहरू चाहिँ बस्न लागि अब चाहिँ घर जानुपर्छ, खाना बनाउने के के काम थियो नि त। सो त्यही भएर यो चाहिँ यो बाटो जहाँ चाहिँ जान्छ यहाँ जस्तो पनि लाग्छ। खै के हो रामेको राम्रो जाम सिधै माथितिर त जान्छ होला सायद। यो टिचमा नाचोमा आज जस्तो लाग्छ रामेको नाति। अँ थाहा भयो थाहा भयो बाटो अहिले चाहिँ थाहा भयो। ल गाइजु बाटो पानी लाग्यो यार, ठिकै छ। के बाटो बिग्रिया रहेछ यार बिच बिचमा रामेको नाति। बडडा गराउँछु
ठ्याक्कै भेट भयो त फेरि।
ठ्याक्कै भेट पाइस् त। ल अब चाहिँ होइन केटा हो, के हो भनेपछि यो बाटोदेखि त्यो सिधा त बनाएको छैन होला नि, सिधा चाहिँ सिधै जाने चाहिँ बनाएको छैन होला कि यतादेखि जानुपर्छ क्या होइन। अब हेरौँ है के हुन्छ। ओए मुस्कान त्यहाँ छैन क्या बाटो? छ नि। यो राम्रो नाति आँखै कमजोर भइसकेछ मेरो त, देख्दा पनि देख्दैन बाटो। लेक गाड ठुलो छ हल्का यतादेखि हान्ने भनेको बाटो छैन क्या उतातिर? बाटो छ, बाटो बनाएछ त यता। बबाले लड्किन सक्ने सम्भावना छ यस्तोमा। बाइक फोहोर भयो गाइज मेरो, झन्डै चिप्लेको नि ब्रेक दिएको भए त्यही चोर्ल्याङ्ग हुन्थ्यो मामले। अब यतातिर पनि घाम पस्दैन कि, अब यतातिर पनि यस्तै छ बाटो गाइज हो, हेर्न सक्छु होइन। इट्टाले सपोर्ट दिन्छ होला सायद, त्यहाँदेखि चाहिँ लड्किन्छ होला, त्यहाँदेखि हान्नुपर्छ। बिस्तारै बिस्तारै यो बाटो हिँड्दैनन् क्या यार यो बनेदेखि नि। यो बाटो त के हो यत्रा यत्रा ढुङ्गा छ नि त बे। रामेको नाति के भाउजू जानुभयो हस्पिटल भाउजूको लागि हो? ल जा किरण दाईको छोरा चाहिँ जन्म, तर भाउजूलाई हल्का असर परेको कारणले पैसा लगेर चाँडोभन्दा चाँडो जानुपर्ने छ हस्पिटल होइन गाइजो। टोटोलाई चाहिँ म छोडिदिन्छु, यतादेखि जान्न होला, यतादेखि गएर है। बेस्ट ड्राइभिङ सेन्टर खुलेको रहेछ अहिलेसम्म। यो ठाउँमा मुला मैले हेरेर आउँछु यार, जहिले पनि पानी हुन्छ बट यो ठाउँमा के हो यार, पानी सङ्लिन्छ कि?
लामेको नाइट खाल्टा भएर कि घाम पस्दैन कि, घाम चाहिँ पस्छ है, वरपर ठुलो रुख पनि छैन, छेक्या पनि छैन क्या। I don't know. अनि अर्को चाहिँ हेर्न यो घरको पैसो तपाईँहरूमा यहाँ पनि त्यस्तो छ सिचुएसन। माथिदेखि हान्नुपर्ने भयो। के भयो यस्तो? ऊ बिस्तारै बन्द भइगयो त भन्ने। त्यो यही हो, भेजा नतानेपछि अब चाहिँ किक हान्नु पर्ने हुन्छ। पोइन्टै खराब भयो क्या यार मेरो त। तल खुट्टा टेकेको थियो लड्को खतरा। ल अब चाहिँ फाइनल। ए गाडी हेरिराख्यौ तिमीहरूले? नम्बर छैन? ल केटो भन्दै फुकेन त बड्डा नि नि। ए यत्रो फुक्यो नि है तेरिका। ए अब नाचौँ है तलमा है। यत्रो घुँडा टेक्नु आँट्यो बिचरा। ल अब डान्स। आइ है आइ है आइ है आइ है। दुख्यो क्या बाबुले? आइ दुख्यो? के भयो? कि ल गोबला। ए है तर यो उफ्रिनु भन्दा एउटा घुँडा देख्नु जाने रहेछ बिचरा, खुट्टा दुख्यो होला बाबुको। ओइ यसले यहाँ पानी पर्ला। ओइ बदमास, ओइ के गरिरहेछस्? ओइ ओइ यता आएर, ओइ ओइ के गरिरहेछस्? पानी भर्ने यस्तोमा? पानी भरेर खान्छस् तैँले यसमा? खाने डुग्रो। अब यो डुग्रिनेवाला छ, छुर्र दुग्रिन्छ अब। बाहिर जान्छ नि दुग्रिहाल्छ अब। किन यस्तो बिग्रिरहेको छ यो मान्छे? ल ठिक छ केटा है, आजको लागि यति नै। बाबुसित खेलिरहेको थिएँ म, अब एकछिनपछि गएर खेल्छु होला। ल बाई बाई।